Saroj Moktan.
Saroj मोक्तानलाई धेरै धेरै बधाई छ। बुगी उगीको यो तेस्रो स्थान हासिल गर्नुभएको छ प्रतिस्पर्धा।
Congratulations Saroj Moktan.
Saroj Moktan, धेरै धेरै बधाई।
गर्ने टाइम आएको छ होइन। अब प्रियङ्काजीले अघि भनिहाल्नुभयो, दुवैजना तपाईँहरू विनर हुनुहुन्छ।
एकजना अर्को आज होइन, यहाँनिर नानी मात्र भनिसकेको छु।
यदि घुम्न चाहनुहुन्छ भने हामीसँग घुम्न सक्नुहुन्छ।
सबैजना उठेर घुम्न सक्नुहुन्छ आफ्नो ठाउँमा, एक राउन्ड घुम्ने बसिहाल्ने क्या फेरि त्यहीँ यसरी घुमेर।
ल अब आजको विनर हुनुहुन्छ
1,
2,
3,
4, Kabita Nepali.
धेरै धेरै बधाई छ कविता नेपालीलाई कि बुगी उगीको पहिलो सिजनको टाइटल जित्नु भएको छ कविता नेपालीको लागि धेरै धेरै बधाई।
Which automatically makes Pragati Pun our first runners-up.
कविता एकछिन बेहोस त भएको छैन नि, I hope छैन।
कविता,
She's fine, she's absolutely fine.
कविता नेपालीलाई धेरै धेरै बधाई छ, जित्नु भएको छ।
Congratulations Kabita. कविताको उत्साहलाई हामीले यहीँनिर अहिले राख्छौँ।
र प्रगति पुनलाई पनि बधाई छ कि सेकेन्ड रनर अप हुनुभयो, फर्स्ट रनर अप
तर अब
फर्स्ट रनर अप हुनुभएको
हुनुभएको छ।
अब हाम्रो फर्स्ट रनर अप पनि हुनुहुन्छ प्रगति पुन,
प्रगति पुनको लागि जोरदार ताली र बधाई पनि छ।
र प्रगति पुनलाई अब धेरै धेरै धन्यवाद। र
हामीलाई सुरुको दिनदेखि निरन्तर हाम्रो यहाँ
साथ दिनुहुनेछ र अझै पार्टिसिपेट हुनुहुनेछ। For the last time, excuse me, with this we're signing off in this season. हाम्रो टप थ्रीलाई म बिचमा बोलाउन चाहन्छु।
अगाडि एकजना काका।
Yes, here.
Ready हो?
बाबु तिमी अलिक यताबाट खिच त।
रेडी हो? ल सबैले है बिस्तारै नआत्तिकन।
अलिक पछाडिबाट।
Okay, ready, done, ready Kalu?
done done.
Okay, तपाईँलाई सुरुमा त बधाई छ। कस्तो लाग्यो तपाईँको छोरीले तपाईँलाई गौरवान्वित हुने चाहिँ वातावरण बनाउनु भएको छ?
हजुर, अब धेरै खुसी लाग्यो होइन, एकदमै खुसी लाग्यो। दर्शक बाहिर विदेशमा बस्नुभएको दर्शकहरू, दर्शक दाजुभाइ दिदीबहिनीहरू, नेपालमा बस्नुभएका नेपालका ओल्ड टु नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैलाई म यहीँबाटै भन्छु कि सबैलाई म धन्यवाद दिन चाहन्छु है।
यता हेर्नु,
कविताको तर्फबाट कविता विनर भएको छ अहिले, त्यति भन्दै अहिले म धन्यवाद दिन चाहन्छु है।
मैले एउटा क्वेसन सोधिहालेँ ल। कविताले विजेता बन्नुभन्दा अगाडि बुवा मुवाको लागि घर बनाइदिने सपना छ भन्नुभएको थियो, अब त्यो सपना पुरा गर्ने बाटोतिर अघि बढ्नुभयो, कस्तो लाग्यो?
हुन्छ, बन्छ, बनाउँछ। अब छोरीको सपना पुरा हुन्छ, अब भयो भनौँ न अब होइन।
खोइ त आमा चाहिँ कहाँ हुनुहुन्छ? हजुर, ओके।
आमा विदेश।
भनेपछि अब यो खुसियालीमा कवितालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? छोरीले तपाईँलाई आज गौरव गर्ने एउटा वातावरण बनाउनु भएको छ।
अब छोरीलाई म के भन्छु भनेदेखि अब सबैजना दाजुभाइ दिदीबहिनीहरू, आमा बाउ सबै नानीहरूले गर्दाखेरि नै कविताले यो ठाउँमा पुर्याएको हो होइन। हामीले मात्रै त सक्दैनौँ, त्यसले गर्दाखेरि सबैलाई बधाई दिनु देऊ छोरी भन्छु म, त्यही भन्छु म सबैलाई, त्यही हो।
Thank you so much, thank you.
Thank you, thank you, धन्यवाद, धन्यवाद।
बुगी बुगी हेरेर मलाई खास मेरो नजरमा चाहिँ विजेता चाहिँ हिजोको दिनमा चाहिँ हाम्रो होइन हाम्रो के अरे ठ्याक्कै नाम होइन अस्ति आउट हुनुभयो नि एक्टर रबिन भुजेल नै हुनुहुन्थ्यो मेरो नजरमा होइन।
आले बहिनी ए ओके, रबिन
तर अब यो विडम्बना दर्शकहरूले एउटा राम्रो प्रतिभालाई चाहिँ भोट दिनु भएन।
भयो भयो, छोड छोड।
कालु आऊ भन्नुभयो।
माताजी उहाँ हो
माता माता माता
ल, माताजी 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 डराउनु भयो मिडिया
डराउनु। आमा आउनुहोस्, थोरै बोलिदिनुहोस्।
खोइ
ल
ल
हेलो दाइ, सर।
खोइ पिताजी होइन, ऊ सागर आउँछ होला। ए ओ दिदी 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 र सब सँगै आयो नि त, तनाव भयो नि त फेरि।
ए सबैसँग आयो यार, तनाव भयो। विनरलाई नै चिन्नु।
बच्चा बच्चा
ल तिनैजना।
यति धेरै माया पाउनुभयो।
नो वर्ड्स के हुन्छ नि, शब्द नै छैन क्या हजुरहरूलाई हुन्छ नि, मेरो सपना पुरा गरिदिनु भयो क्या आज।
एकदमै धेरै धन्यवाद भन्न चाहन्छु सबैजनालाई, जतिजनाले पनि हेल्प गरिदिनु भयो। Thank you so much. त्यति नै।
अब तपाईँको घर बनाउने सपना पुरा होला है।
Time for खुसीको समय हो। कसलाई सम्झिनुहुन्छ सबभन्दा बढी आजको दिनमा?
गड स्पेसली, त्यही नै हो। अनि अडियन्सहरू एकदमै सम्झिनु त अब सबै मम्मी बाबा सबै सँगै हुनुहुन्छ नि त, सो स्पेसली गडै। अनि त्यसपछि अडियन्सहरूलाई त अभियसली जहिले मनमै हुनुहुन्छ उहाँहरूले गरेर यहाँसम्म आएँ, thank you so much भन्न चाहन्छु।
अबको तपाईँको प्लानिङ सुनाउनुहोस्, के के गर्नुहुन्छ अब तपाईँ?
केही प्लानिङ छैन, के गर्ने कसो गर्ने भोलिबाट थाहा हुन्छ। अब
भोलि नेपाली फिल्म इन्डस्ट्रीमा कोरियोग्राफरहरूको अभाव छ कि तपाईँलाई कसैले अफर गर्यो भने त्यो अपर्च्युनिटीलाई क्यास गर्नुहुन्छ कि गर्नुहुन्न? अब
कोरियोग्राफर भन्दा पनि अझै म मेरो लेभल बढाउँछु, योभन्दा अझै राम्रो गर्छु भन्ने चाहिँ मेरो इच्छा छ र म आफूले आफूलाई अझै डेभलप गर्न चाहन्छु, तिखार्न चाहन्छु।
बुगी बुगीको स्टेजभन्दा अर्को ठुलो स्टेज नेपालमा देखिएको छैन भनेपछि तपाईँले कहाँबाट गर्नुहुन्छ? अब त्यो बाहिर जानुहुन्छ, बाहिरको इन्टरनेसनल सोहरूमा तपाईँ जानुहुन्छ?
अभियसली बाहिर बाहिर पनि जान्छु, सकेसम्म नलेज लिन्छु र फेरि नेपालमा आएर पोखिन्छु। सिजन 2 सिजन 3 अभियसली हुन्छ यो बुगी उगी, त्यहाँ आएर आफ्नो हुन्छ नि नलेजहरू चाहिँ सेयर गर्छु फेरि सबैजना डान्सर्सहरूलाई। त्यही नै छ मेरो।
त्यो बुगी बुगीमा प्रवेश गर्नुभन्दा अगाडि, भाग लिनुभन्दा अगाडि तपाईँले जुन फर्म भर्नुभएको थियो सुरुमा, त्यो दिनको एक्सपिरियन्स आज सुन्न चाहन्छु म, किनभने आज तपाईँ विनर हुनुभएको छ। अलिकति जोड तोडका साथ आँसु रोकेर
त्यतिखेर चाहिँ सोचेको थिएन, म स्टडी कन्टिन्यू गरिरहेको थिएँ। अनि त्यसपछि डान्समा हल्का मात्रै इन्ट्रेस्ट थियो। अनि त्यसपछि दाईहरूले चाहिँ भिडियो बनाएर पठाइदिनु भयो, उहाँहरूलाई राम्रो लाग्यो भनेर। अनि कल्चरकै दाईहरूले, विक्रम दाईले स्पेसली धेरै thank you, उहाँहरूले भिडियो बनाएर पठाइदिनु भयो र सेलेक्ट पनि भयो टप 100मा 8,000 9,000जना मान्छेबाट। अनि त्यसपछि सेलेक्ट भइसकेपछि फर्म भर्नु जाँदाखेरि पनि मेरो कलेज थियो। अनि त्यसपछि मेरो कलेज चाहिँ 6:30 बजीतिर थियो, म 5 बजी घरबाट निस्केर हिँडेको थिएँ। अनि मम्मीलाई भनेँ, अनि त्यसपछि जे होस् कन्भिन्स गरेँ, मम्मी आज एक दिन चाहिँ उयो गर्छु भनेर, सेलेक्ट हुन्छ हुँदैन, यत्रो मान्छे छ, यति राम्रो राम्रो डान्सर छ भनेर फर्म मात्र भरेको थियो। त्यत्तिकैमा जे होस् सेलेक्ट भयो, मेहनत गरियो।
तपाईँको जस्तो आज तपाईँले जितिसक्नुभयो होइन, तपाईँलाई हिजो कम्पिटिसनमा भाग लिइराख्दाखेरि यो चाहिँ मेरो सबैभन्दा ठुलो च्यालेन्ज थियो है। एकजना कुनै व्यक्तित्व हुनुहुन्थ्यो होला तपाईँहरूसँगै हुनुभएको होइन, जो आउट भइसक्नु भएको थियो होला, या दुईजना पनि हुनुहुन्छ होइन।
यो तिनजना विनरलाई धेरै धेरै बधाई छ। सबैजना मिडियाकर्मीहरू आउनुभएछ। हामीले 1.5 घन्टाको फिनाले चाहिँ लगभग 2-2.5 घन्टा लगाएर सक्यौँ। प्रगति पुन जो फर्स्ट रनरअप हुनुहुन्छ, कविता नेपाली जो हाम्रो नेपालको छोरी, नेपालको चेली, दुईजना यो नेपालको पहिलो डान्स रियालिटी सोमा छोरी चेलीले यो खुसीको कुरा र छोरा हाम्रो सरोज मोक्तान सेकेन्ड रनरअप हुनुभएको छ र कविता नेपाली विनर र सबैजनालाई बधाई छ। सम्पूर्ण मिडियाहरूलाई धेरै धेरै बधाई। तपाईँहरू यति राति पनि कुरेर आइदिनु भयो र यो हाम्रो बुगी उगीलाई साथ दिनुभयो। हाम्रो तिनजनै कन्टेस्टेन्टलाई एकदमै माया गरिदिनुहोस्, साथ दिनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद। र यहाँ मैले अब सबैको नाम लिन अगाडि देखेको छु, मेरो अनलाइन टिभी, क्यानाडा नेपाल अनि सूत्र इन्टरटेनमेन्ट, त्यसै गरी यता मी टेलिभिजन लगायत इन सबैलाई,
ए काका,
सूत्र इन्टरटेनमेन्ट लगायत सबैलाई धेरै धेरै धन्यवाद। जतिको मैले नाम छुटाएँ फेरि पछि म लिने नै छु है। नमस्ते।
मेरो क्वेसनको उत्तर दिनु होला। तपाईँलाई लागेको थियो होला नि यो प्रतियोगिता चाहिँ मेरो लागि अलिकति टफ थियो है उहाँ चाहिँ भन्ने, आज खोलिदिनुहोस् किनभने आज तपाईँले जितिसक्नु भएको छ।
टु बी अनेस्ट हुन्छ नि, टु बी अनेस्ट भन्नुपर्दाखेरि मैले यस्तो फर्महरू कहिले ट्राई गरेको थिएन।
अनेस्ट
अनि सबैजना हेर्थेँ होइन, कोही घाचा घुचुक गर्थ्यो, कोही के के गर्थ्यो, सबजना हेर्दाखेरि तर्सिएको थिएँ के। अनि सबैभन्दा ठुलो कम्पिटिटर चाहिँ मैले आफूले आफूलाई ठानेँ, किनभने उनीहरूसँग कम्पिट गर्नु थियो मलाई र एकदम गाह्रो थियो नि त त्यसरी गर्नलाई। सो मैले चाहिँ आफूले आफूलाई आफ्नो सबैभन्दा ठुलो कम्पिटिटर ठानेँ र मेहनत गरेँ, किनभने मैले सक्दिनँ थिएन नि त, अरूहरू देखेर तर्सिन्थेँ क्या म, र मेहनत गर्दै गएँ र आफूले आफूलाई तिखार्दै गएँ। त्यही हो मेरो।
ओके, अब सरोजजीलाई, सरोजजी तपाईँ आफ्नो कुराहरू राख्नुहोस्।
सरोजको कुरा सुन। How was the experience? के भन्न चाहनुहुन्छ?
दर्शक त हाम्रो लागि भगवान् हो। Thank you so much. हजुरहरूकै साथ र मायाले गरेर हामी अहिले टप 3मा थियौँ र आज एकदमै खुसी छौँ। अब हामी जहिले पनि भन्ने गर्थ्यौँ इन्टरभ्यूहरूमा, अब जो फर्स्ट आए पनि, सेकेन्ड आए पनि, थर्ड आए पनि हामी सबैजनालाई यति धेरै माया र साथ दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यसमा हामी धेरै खुसी छौँ। हामी यो सम्पूर्ण देश तथा विदेशमा रहनुहुने हाम्रो नेपाली परिवारको मन जित्न सफल भएको छौँ। त्यही भएर हामी तिनैजना एकदम खुसी छौँ। अनि आज एकदम खुसी छु, मेरो बहिनी कविता विनर भयो। Thank सम्पूर्ण अब देश तथा विदेशमा रहनु नेपाली परिवारहरूलाई हजुरको यति धेरै साथ, माया, आशीर्वादको लागि धन्यवाद भन्न चाहन्छु।
प्रियङ्का,
प्रियङ्काजी।
इमोसनल भयो म, किन भन्दाखेरि मेरो दिदी धेरै वर्षपछि मैले साँच्चीकै भन्नुपर्दा मेरो दिदीको हातबाट भाइटिका लाउन नपाउने धेरै थियो, तर आज यो मोमेन्टमा फिनालेमा दिदी सरप्राइजले आउनुभयो अनि thank you so much AP1, उहाँले सरप्राइजले ल्याइदिनु भयो, यति खुसी भएँ। अब जस दिदी आउनुभयो त्यही मलाई जस म विनरै भयो जस्तो फिल भयो क्या।
तर तपाईँको ड्रिम त जित्ने नै थियो नि होइन सरोजजी?
हजुर थियो, ड्रिम त जित्ने नै थियो, तर जस ड्रिम अब अहिले म सपोज म विनर भएन भने पनि कतिजना हाम्रो नेपाली परिवारहरूको मन जित्न सफल भएको छु, जस हामी नै सफल भएका छौँ सबजना, जे होस् त्यसमा खुसी छौँ होइन। तर जस ड्रिम त टु बी कन्टिन्यू भनौँ न, अझै मेरो मेहनत अझै मेरो स्ट्रगल बाँकी नै छ, म अझै गर्दै जान्छु, जे होस् सफल हुने कोसिस गर्दै गर्नेछु। जे होस् तर खुसी छु आज जे छु सम्पूर्ण हाम्रो जनताको कारणले छु।
कविताजीलाई आगामी दिनका लागि तपाईँले के सन्देश दिनुहुन्छ, कसरी अगाडि बढ्नुहोस् भन्नुहुन्छ?
उसलाई स्पेसल्ली धेरै धेरै बधाई दिन चाहन्छु। उसले जुन मेहनत गरेको थियो, उसले हामी सबैजना टप 18बाट हाम्रो यात्रा सुरु हुँदा जस एकजना त्यस्तो व्यक्ति पनि देखेँ मैले, एकदमै मेहनत गर्ने, ऊ पनि एकदम मेहनत गर्नेमा पर्छ। ऊ जस बिहान बिहानदेखि हरेक कुरामा ध्यान दिन्थ्यो उसले, डान्सको अनि पछि नआएको कुरा सिक्न खोज्थ्यो र आफूलाई जानेको कुरा उसले सेयर पनि गर्थ्यो। त्यही भएर कविताले जस एकदम खुसी लाग्यो, कविता आज विनर भएको छ, जस महिला विनर भएको छ, त्यसमा म धेरै खुसी छु।
अब पोखरेली चेलीको कुरा सुनौँ अब।
अब प्रगतिलाई तपाईँ भन्नु,
सो मच भन्न चाहन्छु, किनकि उहाँहरूकै कारणले गर्दाखेरि म आज टप 3मा आइपुगेको छु र यो टप 3मा आइपुग्नु पनि not a joke, यो सानो कुरा होइन। हजुरहरूले यति धेरै सपोर्ट र माया गरेर हामीलाई यो टप 3सम्म ल्याइदिनु नै त्यो सबैभन्दा ठुलो कुरा हो। सो दर्शकहरूको यति धेरै माया पाउनु नै मेरो लागि ठुलो कुरा हो क्या, यो जित्नु नै ठुलो कुरा होइन जस्तो लाग्छ। सो म एकदम धेरै खुसी छु।
उहाँले डिजर्भ गर्नुहुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? एकदम बिङ अनेस्ट।
डिजर्भ त सबैजनालाई गर्नुहुन्छ, किनभने एकजना मात्रै हामीले तोकेर भन्न सक्दैनौँ कि। सो डिजर्भिङ सबैजना हुनुहुन्छ, त्यही हो। अब टाइटल मात्र कसैले पाउँछ भन्ने थियो अनि उसले पाइ पनि सक्यो। सो अहिले उसलाई चाहिँ कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
ओके, मैले कवितालाई एकपटक अन्तर्वार्ता लिँदा भनेको थिएँ तपाईँ नेपाली एक्ट्रेस मिरुना मगर जस्तो देखिनुहुन्छ भनेर। फाइनली आज टाइटल जित्नुभयो, एक दिन फिल्मको पर्दामा देख्न पाऊँ, के भन्नुहुन्छ अन्त्यमा?
अभियसली, किनभने यहाँबाट हुन्छ नि मेरो जर्नी अब स्टार्ट भएको छ। आफूले आफूलाई यस्तो तिखार्छु र आफूले आफूलाई लेभल अझै अप गर्छु, एकदमै मेहनत गर्छु एकदमै धेरै, र अभियसली हजुरहरूको इच्छा पुरा गर्छु नै।
तिनैजनाको तर्फबाट एकचोटि बुगी बुगीको बु गरिदिउँ अनि बिदा हौँ ल।
हुन्छ।
एकछिन है, यो बुगी उगी हक जुन हामी यहाँ बसेर बु गर्न हक दिनुभएको छ नि, त्यो अडियन्स जुन भोट गर्नुभएको छ नि, देश विदेशमा बसिरहनु भएको उहाँहरूको कारणले गर्दाखेरि हामी यहाँ छौँ र बु गर्न अहिले हजुरले भनेको जस्तै यस्तो लायक भएका छौँ नि। फर्स्ट त धन्यवादै दिएको छैन क्या हामीले उहाँहरूलाई आफ्नो उ त्यसलाई। सो एकदमै धेरै धन्यवाद दिन चाहन्छु, स्पेसली अब विदेशमा बस्नुहुनेहरू अब कति गाह्रो छ। अनि दुई तिनजनाले त कविता म।